दर्शकवृन्द नमस्कार, म रमित पाण्डे। यतिखेर कैलालीको घोडाघोडी नगरपालिका चर्चामा रहेको छ। घोडाघोडी नगरपालिकामा गैराती एउटा सरकारी क्वार्टरमा जाँड पार्टी हुन्छ, जुन जाँड पार्टीमा यस नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत, मेयर र 4 जना वडा अध्यक्ष हुन्छन्। राति विवाद हुन्छ र टेबल फोडाफोड हुन्छ, टेबल तोडिन्छ। झ्याम्म एक हातले हान्दा टेबल झऱ्याम जुरुम फोडिन्छ। त्यहाँ बियरका बोतलहरू देखिएका छन्। घोडाघोडी नगरपालिकामा यस्ता काण्ड भइरहन्छन्, नौलो कुरा होइन। यसभन्दा अगाडि पनि यहाँका प्रमुख प्रशासनिक अधिकृतले मेयरले सरुवा गर्न खोजे भन्दै सामाजिक सञ्जालमा फेसबुक स्ट्याटस राखेका थिए, त्यसको पनि विवाद भइरहेको थियो र त्यो घटना अहिले एक कान दुई कान मैदान हुँदै फैलिरहेको स्थिति छ र फैलिएको छ। फैलिएपछि विभिन्न ठाउँमा आलोचना पनि भइरहेको छ र त्यही आलोचना खेप्न नसकेको घोडाघोडीका धेरै बुद्धिजीवी भनेकाहरू यतिखेर बुद्धिजीवीहरू आक्रोशित भएका छन्। यस्तो घोडाघोडीलाई पटक पटक बदनाम गर्न पाइँदैन भनेर उनीहरूले लेखिरहेको स्थिति छ। घटना के हो विस्तृतमा हामी तपाईँलाई भन्छौँ। यतिखेर हामी प्रत्यक्ष लाइभमा छौँ, ग्राउन्ड जिरोमा छौँ। पछाडि देख्न सकिन्छ घोडाघोडी नगरपालिकाको कार्यालय। घोडाघोडी नगरपालिकाको कार्यालयमा अहिले नेपाल कम्युनिस्ट पार्टी, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले ताला लगाइसकेको छ। जनप्रतिनिधि, कर्मचारी जो जो टेबल फोडाफोडमा सहभागी थिए सबै भित्र रहेको हामीले जानकारी पाएका छौँ। त्यहीँभित्रै उक्त पार्टीले हुलिदिएको छ। ढोकामा ठुलो भोटे तालचा ठोकिएको छ। पत्रकार खेमढुङ्गा आउनुहुन्छ, थोरै कुरा गरौँ तपाईँसँग। के हो घटना, के हो भन्नुहोस् त।
नमस्कार सम्पूर्ण दर्शकवृन्दमा नमस्कार, स्वागत गर्न चाहन्छु। विशेष गरी ठ्याक्कै रमेशजी, हामी पनि ठ्याक्कै यो घोडाघोडीको स्थानीय बासिन्दा पनि हो म। विशेष गरी होइन, यो पत्रकारिता गर्दै गर्दा विशेष गरी दर्शकवृन्दलाई के जानकारी गराउँ भने हिजो रातिको जो तपाईँले पनि अघि ब्याकग्राउन्डमा भन्नुभयो, जसरी त्यो घटना भइसकेपछि मध्यराति 12:41 चाहिँ प्रशासकीयज्यूले मलाई कल गर्नुभएको थियो। त्यो कल यद्यपि मैले रिसिभ गरिनँ, रातिको समयमा के हो भन्ने भयो। बिहान उठ्दाखेरि यसो हेर्दाखेरि चाहिँ त्यहाँ टेबल फोडिएका सबै यो घटनाहरू बाहिर आएको देखिसकेपछि म पनि त्यहाँ गएँ र रिपोर्टिङको क्रममा त्यहाँ जाँदा त्यहाँ चाहिँ बियरका बोतल अनि त्यसै गरी एटेट के फोरेट भोटकाका बोतलहरू फुटाइएको त्यहाँ चाहिँ भेटाएँ।
फोरेट भोटका
अघि हामीले भिडियोमा पनि धेरै दर्शकहरूलाई हामीले देखाइसकेका छौँ होइन। विशेष गरी विभिन्न मिडियाहरूले यो समाचार कभरेज पनि गरिसकेका छन् र त्यस पश्चात हामी घोडाघोडी नगरपालिकाको जुन कार्यालयमा पनि यहाँ उपस्थित भयौँ र यहाँ भित्र कार्यपालिकाको बैठक चल्दैछ भनियो। त्यहाँ पत्रकारलाई भित्र प्रवेश समेत दिइएन। योभन्दा अगाडिको बैठकहरूमा त्यहाँ प्रवेश सहज रूपमा आफै लाइभ घोडाघोडी नगरपालिकाले आफ्नो पेजबाट लाइभ पनि दिने गर्थ्यो होइन। तर यसपटक आजको बैठकमा चाहिँ न पत्रकारलाई जान दिइयो न लाइभ पनि आयो र पछि हामीले बाहिर सुन्दै गर्दा त्यहाँभित्रका केही सदस्यहरू, नाम नलिउँ, केही सदस्यहरू बाहिर आइसकेपछि उहाँसँग विस्तृत बुझ्न खोज्दा चाहिँ उहाँहरूले के खबर दिनुभयो भने त्यही जाँड पार्टीको विषयमा छलफल भइरहेको छ, त्यसैले पनि गर्दा पनि होला पत्रकारलाई भित्र जान दिएन। त्यो लगत्तै भित्र बैठक चलिरहेछ, बाहिर तपाईँहरूले पनि देख्नुभयो तालाबन्दी गरेको छ विप्लवले होइन। विशेष गरी त घोडाघोडी पटक पटक बदनीय हुँदै आएको छ। विशेष गरी दर्शकवृन्दलाई जानकारी गराउँ, यहाँका प्रमुख प्रशासकीय अधिकृत जो दीपक कुमार आचार्य हुनुहुन्छ, उहाँ चाहिँ एकदमै जाँडमा चाहिँ एकदमै बिक्नुहुन्छ, यो स्पष्ट देखिएको कुरा हो। योभन्दा अगाडि पनि पटक पटक उहाँका यस्ता घटनाहरू बाहिरिएका छन्। एकचोटि उहाँले जाँड खाएको रक्सीकै भरमा पत्रकारलाई कहिले पत्रकारलाई लालछना लगाउनुहुन्छ, यहाँ पत्रकार पैसा माग्छन् भन्नुहुन्छ, कहिले मेयर र यहाँको घोडाघोडीको यो काङ्ग्रेसको सभापतिले हामीलाई सरुवा गर्न पठाए भन्नुहुन्छ, फेरि भित्रभित्रै मिल्नुहुन्छ, फेरि मेयर पनि कस्तो हुनुहुन्छ भने जाँडमै बिक्ने उहाँ पनि। दुइटैजनाको उहाँहरू जसरी खडक राउत निर्वाचित भइसकेपछि यहाँका जनताले केही आशा पलाएको थियो, अब केही घोडाघोडी नगरपालिका विकासतर्फ होइन
ठिक छ, त्यो व्यक्तिगत कुरा उहाँहरूको भयो, त्यसमा जोड्न धेरै। हिजोको घटना जुन घट्यो नि, त्यहाँ 4 जना वडा अध्यक्ष रहेछन् रे, मेयर पनि रहेछन् रे, प्रमुख प्रशासकीय पनि रहेछन् रे।
हो
अब एउटा नगरपालिकालाई बदनाम गर्ने किसिमले राति चाहिँ आफू दारू खाने, जाँड खाने अनि सरकारी सम्पत्ति चाहिँ तोडफोड गरेर यस्तो गर्न मिल्दैन नि त, होइन?
हो हो। विशेष गरी वडा नम्बर 1 का अध्यक्ष घनश्याम ओझा, त्यसै गरी वडा नम्बर 7 का जुगराम चौधरी, 12 का रामदुलारे चौधरी, त्यसै गरी 4 का भरत कुमार शाह, उहाँहरूको उपस्थिति त्यहाँ थियो। त्योभन्दा अगाडि उहाँहरू चाहिँ त्यहीँ उहाँको सरकारी क्वार्टर नजिकै जुन माछा घर होटल भन्ने छ त्यहाँनिरै हामी कैलाली एफएमको नजिकै माछाघर नजिकै उहाँहरूको बसाइ भयो। बसाइ भएपछि त्यहाँ केही विशेष गरी त्यो विवाद कसरी उत्पन्न भयो भन्ने विषयमा पनि हामीले बुझेका थियौँ। खास के भयो भने केही समय अगाडि तपाईँले पनि सायद थाहा पाउनु भएको होला, यहाँ चाहिँ कर्मचारीको लागि केही भ्याकेन्सीहरू खोलिएको थियो, अनमी र स्टाफ नर्सको खोलिएको थियो र यद्यपि परीक्षार्थी परीक्षा दिँदै गर्दा तल चाहिँ एउटा विज्ञप्ति निकालिएर क्यान्सल गरेको थियो। त्यही विषयमा केही विवाद भयो। विवाद हुँदै गर्दा चाहिँ उहाँहरूले चाहिँ त्यो अब जाँड खाएको झोकमा चाहिँ एक आपसमा विवाद भइसकेपछि त्यहाँबाट माछा घरको जो विवाद थियो उहाँहरू चाहिँ फेरि प्रशासकीयको निवासमा गइसकेपछि भित्र फेरि उहाँहरूको पार्टी चल्यो। त्यहाँ बिहान हामी स्थलगत रिपोर्टिङ पनि गऱ्यौँ। त्यहाँ प्रत्यक्ष म गएको पनि छु, कोठामै पुगेको थिएँ।
त्यहाँ चाहिँ सुन्न नसकिने गाली पनि भयो, अनि त्यसपछि टेबल फोडियो भनेर अध्यक्षले फोनमा भन्नुभएको छ।
एकदमै भन्दैछु, म आउँदैछु।
थोरै
त्यहाँ चाहिँ त्यहाँभित्र बसाइ भइसकेपछि अब त्यही विषय फेरि उहाँहरूको चल्यो। चलिसकेपछि जसरी वडा नम्बर 1 का अध्यक्ष घनश्याम ओझा हुनुहुन्छ, उहाँलाई चाहिँ प्रशासकीय अधिकृतज्यूले चाहिँ अपवाच्य शब्द चाहिँ गाली गरेको उहाँले भन्नुभएको छ। यद्यपि उहाँलाई थाहा होला त्यो कुरा होइन। उहाँले हामीलाई दिएको जानकारी के हो भने उहाँले मलाई सहनै नसक्ने गरी गाली गरिसकेपछि मैले अब मान्छेमाथि हातपात गर्नुभन्दा बरु तपाईँ जहिले यस्तै भनेर मैले टेबलमा चाहिँ हातले हान्दै गर्दा टेबल चाहिँ फाइबरको रहेछ, त्यो फुट्यो, कमजोर रहेछ भन्ने उहाँले हामीलाई जानकारी दिनुभएको छ। हामी त्यहाँ स्थलगत रिपोर्टिङमा जाँदा त्यो रुममा चाहिँ हामीले त्यहाँ भोड्काका बोतलहरू फुटेका, गिलास फुटेका, अनि त्यसपछि बियरका बोतलहरू फुटेका, टेबल फुटेका, सोफा छर्लङ्ग भएका, त्यहाँ अनि मासुका पिसहरू जताततै छरिएका चाहिँ हामीले भेटायौँ। रमेशजी,
स्थलगत रिपोर्टिङमा त्यो पाउनु। जस्तो अहिले यहाँ ताला पनि लाग्यो नि त, नेपाल कम्युनिस्ट पार्टीले ताला लगायो, उहाँको नेताको एकछिन फोन गर्नु त, उहाँसँग हामी कुरा गरौँ, एकछिन नम्बर लगाउनु र दृश्यमा यहाँ अगाडि देख्न सकिन्छ स्थानीयहरू चाहिँ सेवाग्राहीहरू आउनुभएको छ।
उहाँ चाहिँ हाम्रै यहाँको आँचल डेरीको सञ्चालक पनि।
सेवाग्राही तपाईँहरू सेवाग्राही हो र जाँड पार्टी भएको कुरा छ, सेवाग्राहीहरू आएका छन्, यहाँ बाहिर ताला लागेको छ कर्मचारी र जो जो जाँड पार्टीमा सहभागी थिए उहाँहरू भित्र उलिनु भएको कुरा हामीले जानकारी पाएका छौँ। र यतिखेर ठुलो तालचा ठोकेको छ, कोही सेवाग्राही हुनुभएको छैन, कुरा गरौँ एकछिन फोन लगाउनु त, अगाडि जाउँ त हामी। जुन घोडागोडी नगरपालिकाको कार्यालय हो, घोडागोडी नगरपालिकामा सेवाग्राही पनि आउनुभएको छ, बाहिरबाट ताला लागेको छ, जाँड पार्टीले बदनाम गरेको घोडागोडी नगरपालिका अहिले होइन पटक पटक बदनामी हुँदै आएको छ। थोरै कुरा गरौँ त एकछिन आउनु त। हेलो सर, यता आउनुहोस्। यहाँ केही विद्यार्थी नेता पनि हुनुहुन्छ जो घोडागोडीको विषयमा पटक पटक बोल्दै आउनुभएको छ, व्यथिति विसङ्गतिसँग उहाँहरू बोल्दै आउनुभएको छ। थोरै कुरा गरौँ त हजुरसँग। हजुरको नाम भन्नुहोस् त।
नमस्ते, मेरो नाम कर्णवीर कठायत, नेविसङ्घ नगर कमिटी सचिव अनि राष्ट्रिय कलेजको एकाइ कमिटी सभापति।
तपाईँ विद्यार्थी नेता होइन? अब राष्ट्रिय कलेजको व्यथितिको विषयमा पनि तपाईँले पटक पटक धेरै पटक बोल्नु भएको छ, मैसँगै बोल्नुभयो, धेरै साथीहरूसँग बोल्नुभयो र घोडागोडीमा फेरि जाँड पार्टी भएछ अरे हिजो राति, के के घटना के सुन्नु भएको छ?
त्यही त, यो चाहिँ यो गम्भीर, यो मैले पनि न्युज सुने इन्टरनेट सामाजिक सञ्जालमा, यो चाहिँ दुःख लाग्दो घटना हो यो। किनभने नगरपालिकामा राम्रो कामको लागि एउटा राम्रो न्युज, राम्रो समाचार आउनुपर्ने ठाउँमा यो अब जहाँ खाएर अब चाहिँ नगर प्रशासनिक र अनि नगर अध्यक्ष र अब एक नम्बर वडाको वडा अध्यक्षको त्यहाँ सामूहिक रूपमा तपाईँको एउटा लफडा भयो भन्ने मैले सुन्न आयो। त्यो वास्तविक कुरा मलाई पनि थाहा छैन, त्यसको लागि वास्तविक के रहेछ भनेर आएको हामी यहाँ बुझ्न आएको।
बुझ्न आउनुभयो, अहिले कार्यालय बन्द छ होइन?
अब बन्द छ। यसपछि हामीले चाहिँ सबै यहाँका युवाहरूलाई जम्मा गरेर के वास्तविक के हो, त्यसलाई चाहिँ को कसको अन्यायमा को अन्याय हो, कसले चाहिँ यो काम घटना घटायो, त्यसको वास्तविक कुरा थाहा पाएर हामीले चाहिँ फेरि अहिले हामीले आफ्नो प्रेस विज्ञप्ति निकाल्नेछौँ र हामीले सबैको तालादेखि लिएर सबै काम गर्नेछौँ।
ठिक छ, थप कुरा हजुरसँग फेरि जोड्छु, धन्यवाद। यो विषयमा बोल्नुपर्छ। हामी अगाडि जाउँ। ताला हानिएको छ यहाँ कार्यालयमा, ठुलो भोटे तालचा ठोकिएको छ। भोटे तालचा तपाईँलाई देखाउँछु एकचोटि। नेपाल कम्युनिस्ट पार्टीले ताला हानेको छ यहाँ चाहिँ। यो घटना भइसकेपछि अब बदनाम गर्न पाइँदैन भन्ने नै उद्देश्य होला। भोटे तालचा नजिकबाट देखाइदिनुहोस् त। यति ठुलो तालचा ठोकेको छ, नेपाल कम्युनिस्ट पार्टीले लगाएको ताला हो यो। यहाँ ढोकामा चाहिँ यो सानो ताला छ, माथि यो ताला लगाएको छ, हेर्नुहोस्। तलको ताला पनि देखाइदिनुहोस्। यो हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टीले ताला लगाएको छ। यही बदनाम भएपछि ताला लगाइएको हो। यतिखेर कर्मचारीहरू भित्र उलिएका छन् र नगर प्रमुख, त्यसै गरी यहाँ प्रमुख प्रशासनिक अधिकृत पनि भित्रै हुनुहुन्छ अरे। सेवा गरेको तपाईँको नाम भन्नुहोस् त।
अब मेरो नाम सीताराम चौधरी हो।
यहाँ के गर्न आउनुभयो?
यहाँ मैले विद्यार्थीहरूको यो के भन्छन् निःशुल्क पढ्न पाऊँ भनेर यो फर्म भर्न सही छाप गराउन आएको त अहिले बन्द छ।
बन्द छ, किन बन्द भएर चाहिँ केही थाहा पाउनुभयो?
मैले त केही थाहा पाएन, आयो उता हेर भन्छन्, कता हेर्ने हो कता हेर्ने त्यही थाहा छैन। अब कहाँ हेर्ने हो?
तपाईँ कहाँ आउनुभयो? तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम पद्मादेवी सापकोटा।
यहाँ कहाँ आउनुभयो?
च्याउको बिउ ल्याउनु।
यो तालामा ताला लगाएर रहेछ नि यसमा पछाडि। तपाईँ कर्मचारी हो?
हजुर।
तपाईँको नाम भन्नुहोस् त। यो के भयो? ताला कसले लगाएको? कहाँ हुनुहुन्छ?
विप्लव, अब खोइ विप्लववालाले लगायो भन्दै हुनुहुन्छ।
माथि मेयर साहब कहाँ हुनुहुन्छ? माथि हुनुहुन्छ? के के गर्दै हुनुहुन्छ माथि?
मिटिङ छ।
मिटिङ रहेछ। उहाँ कर्मचारीले हामीलाई जानकारी दिनु। अगाडि जाउँ, के भइरहेछ? हामी घोडागोडी नगरपालिका कार्यालयमा छौँ। यतिखेर दर्शकबिन जुन दृश्य तपाईँ हेर्दै हुनुहुन्छ मालिका टेलिभिजन एचडीबाट, कर्मचारीहरू यहाँभित्र पनि हुनुहुन्छ। के तपाईँहरूलाई भित्रै उल्या हो? भित्रै उलिनु भएको छ उहाँहरू। हामी यता जाउँ। भक्तजी हुनुहुन्छ मसँग। सेवा गरायो तपाईँहरू कहाँ आउनुभयो? कति बेला आएको यहाँ?
हामी बिहानै आएको।
कति बजीतिर? 10 बजीतिरै?
हजुर, 10 बजेतिर।
अनि यहाँ ताला लगाएर रहेछ त के भयो? तपाईँहरूको काम भयो? के गर्न आउनु भएको थियो?
च्याउको बिउ लिन आएको थियौँ अनि ताला लाग्यो अनि एकछिनपछि बिउ आएर हामीलाई त दिनुभयो।
यताबाट दिनुभयो, अर्को कोठाबाट दिनुभएछ, बिउ कताबाट आइरहेको छ?
हजुर।
यहाँ च्याउको बिउ वितरण भइरहेको रहेछ। भित्र नगरपालिका जुन कार्यालयमा ताला लागेको छ, यहाँ पछाडिबाट ढोका छ कि के हो, र यताबाट खुलेको रहेछ। हामी घोडाघोडी नगरपालिकाभित्र आएका छौँ। यहाँ कहाँ हो माथि मिटिङ कहाँ बसिरह हो? माथि बसिरह हो। हामी माथि जाँदैछौँ। यतिखेर विवाद भएपछि बाहिर ताला लगाएको रहेछ एउटा कोठामा, पछाडिबाट खोलिएको रहेछ। हामी अगाडि बढौँ। यतिखेर हामी घोडाघोडी नगरपालिकाभित्र जाँदैछौँ। हामी कार्यपालिका बैठकभित्र जाने कोसिस गर्छौँ। त्यहाँ के छ अवस्था, के छ हजुरको नाम भन्नुहोस् त, केही हो? आउनुहोस् माइक जाउँ। र हो हामी प्रत्यक्ष लाइभमा छौँ यतिखेर। अहिले हामी आउँछौँ। कार्यपालिका मिटिङ चलिरहेको छ घोडाघोडी नगरपालिकामा। गए रातिको विवादपछिको दृश्य तपाईँलाई हामीले देखाएका छौँ र यहाँबाट मिटिङ चलिरहेको छ। के विषयको मिटिङ रहेछ हामी त्यो पनि बुझ्नेछौँ। मिटिङ चलिरहेको छ यहाँभित्र। के हो, कार्यपालिका मिटिङ हो कि के छलफल हो? र मलाई लाग्छ यहाँभित्र मिटिङ चलिरहेको स्थिति छ, भित्र मिटिङ चलिरहेको छ। हामी देखाउनेछौँ के हो विवाद, सोध्नेछौँ। यतिखेर म घोडाघोडी नगरपालिकामा आइपुगेको छु र विवाद भइरहेको छ भित्र। यहाँभित्र मिटिङहरू चलिरहेको छ र म बाहिर जान्छु। यो सुन्दर भवन छ, तर यहाँ चाहिँ कुरूप र बदनाम गर्ने काम अहिले होइन, पटक पटक हुँदै आइरहेको छ। यता त देखाउनु होला, यो घोडाघोडी नगरपालिका हो, यो सुखड बजार हो। वडा नम्बर 1 को कार्यालय केही तल देखिरहेका छौँ। भित्र मिटिङ चलिरहेको छ। हामी भित्र प्रवेश गर्न चाहिँ यतिखेर पाएनौँ, तर हामी सम्बन्धित पक्षसँग जवाब लिनेछौँ। र पटक पटक घोडाघोडी नगरपालिका बदनामी हुँदै आएको छ। यसरी बदनाम गर्नु भने कदापि पनि राम्रो होइन। नगरपालिकाको सम्पत्ति फोड्नु त अझ राम्रो होइन। यस विषयमा सम्बन्धित निकायले बेला बेला सोच्नुपर्ने हो, त्यो भन्ने देखिएको छैन। बजारलाई फोकस गर्नुहोस् त। हामी भित्र जान्छौँ। हामी यतिखेर कार्यपालिका मिटिङ छ, विवाद के हो लामो भइरहेको छ। भित्र फोकस गरिदिनुहोस् त। भित्र मिटिङको चलिरहेको छ, हामी देख्न सक्छौँ। र बाहिर आउनुभयो भने हामी उहाँहरूसँग कुरा पनि गर्नेछौँ। लामो मिटिङ चलेको छ र बैठक कक्षभित्र अनुमति छैन। भित्र आउनु मिल्छ? कुनै बेला प्रत्यक्ष प्रसारण हुन्थ्यो कार्यपालिकाको मिटिङ, होइन? अहिले हुँदैन, होइन? हामी जाउँ, सम्बन्धित निकायसँग केही जवाब लिनेछौँ। र जुन रूपमा मिटिङ चलिरहेको स्थिति छ, कोही आउनुभएछ भने कुरा गरौँला उहाँसँग। र यतिखेर हामी बाहिर छौँ र यहाँ भित्र नआउनुहोस् भनिएको छ। भित्र नआउनुहोस् भन्दा पनि हामी भित्र नगइदिइहालौँ। केही मिटिङ होला, महत्त्वपूर्ण मिटिङ बसिरहेको स्थिति होला।
कार्यकारी आयो।
कार्यकारीलाई फोकस गरिदिनु होला एकचोटि, हामी उहाँसँग कुरा गर्छौँ। के हो सर, यो कार्यपालिका मिटिङ बसिरह हो? जाँड पार्टीको विषयमा के हो भन्नुहोस् त।
कार्यपालिका बैठक, कार्यपालिका बैठक।
जाँड पार्टीको विषयमा के हो भन्नुहोस् त।
हजुर,
राति जाँड पार्टी भएको थियो नि तपाईँहरूको, विवाद के हो? टेबल फोडाफोडको विषय के हो?
कार्यपालिकाको बैठक छ, एकछिन पछि आउनु होला तपाईँहरू, एकछिन तल बस्नु।
जवाब दिनुहोस् न त्यो। र यतिखेर प्रमुख प्रशासक उहाँ नै हुनुहुन्छ, तपाईँले देख्नु पनि क्यामेरामा, उहाँ नै यो प्रमुख प्रशासक अधिकृत। हामी तल जाउँ अब। भाग्नु भएको छ, जवाब दिन मान्नु भएन उहाँले। हामी जवाब चाहिँ केही छिनपछि लिने नै छौँ र तल जानु भन्नुभएको छ उहाँले। हामीले चाहिँ उहाँको जवाब दिने कोसिस गरेका थियौँ। जवाब हामी लिनेछौँ, एकछिनपछि दिनेछौँ। खेमलुङ्गानाजी, हामी एकछिनपछि दिनेछौँ। र तल सेवाग्राहीहरू कहाँ हुनुहुन्छ? धेरै काम छुटेको छ यतिखेर, लामो मिटिङ चलेको छ। मिटिङ कति लामो चल्ने हो कि जानकारी छ?
मैले सूचना पाएअनुसार रमेशजी, अघि पनि त्यहाँभित्रका मैले अघि पनि जानकारी गराएँ, केही कार्यपालिका सदस्यहरू बाहिर आएका थिए। उहाँहरूले दिएको जानकारी अनुसार लामो समय म बिहान प्रत्यक्ष यहाँ 9 बजे म आफै उपस्थित भएको र यो कार्यपालिका बैठक भनेको छ, यहाँ यसरी छलफल गरिएको छ भित्र। त्यहाँ चाहिँ कसैलाई पनि प्रवेश गरिएको छैन। नगरपालिकाकै योभन्दा अगाडि जस्तो सम्पूर्ण कक्षका प्रमुखहरूलाई प्रवेश थियो भने आज त्यहाँ न यहाँको उपसचिव खगेन्द्र सिंह भित्र हुनुहुन्न, त्यसपछि शिक्षा शाखा बिनी उमेश कुमार रेग्मी उहाँभित्र हुनुहुन्न। त्यहाँ चाहिँ केही जाँड पार्टीवाला अध्यक्ष, मेयर र प्रशासकीय अधिकृत लगायत केही उहाँ निकटका मान्छेहरू बोलाएर चाहिँ त्यहाँ बैठक भइरहेको जानकारी हामीले पाएका छौँ।
ए त्यति मात्रै। त्यसमा कार्यपालिका मिटिङ हो कि होइन, जाँड पार्टीको छलफल हो कि हो, त्यो पनि बुझ्ने अवस्था छैन।
हो, त्यो हामीलाई चाहिँ त्यही लाग्छ अहिले, किनभने हामीलाई जसरी अहिले पनि कार्यकारी आफै आएर जसरी भित्र प्रवेश रोक भनेर बोल्नु भएको छ, यहाँ हाम्रो लेखा अधिकृत उहाँ पनि बाहिर हुनुहुन्छ। यहाँको उपसचिव जो निमित्त योभन्दा अगाडि 3 वर्ष नगरपालिका कार्यकारीको भूमिकामा रहेर चलाइसक्नु भएको खगेन्द्र सिंह हुनुहुन्छ, उहाँ पनि बाहिरै हुनुहुन्छ। भर्खरै मैले यहाँ बाहिर भेटेको छु, उहाँलाई समेत खबर छैन त्यो कार्यपालिका बैठकमा।
यो कार्यपालिका बैठक हो कि होइन भन्ने कुरा पनि भएको छ र जाँड पार्टीकै विषयमा छलफल होला मलाई लाग्छ। र सम्बन्धित निकायको जवाब मैले लिने कोसिस गरेको थिएँ, तर सम्बन्धित निकायको जवाफ मैले लिन भने यहाँनिर सकिनँ। राति जाँड पार्टी गर्ने, विवाद गर्ने अनि दिउँसो मिटिङ बस्ने, फेरि सुधार्ने, यो चल्दै चल्दैन, कदापि पनि चल्दैन। हामी दृश्यमा देखाइरहेका थियौँ, तर भित्र हामीलाई जान प्रवेश अनुमति दिइएन र जाँड पार्टीको विषयमा हामीले सोधेका थियौँ। प्रमुख प्रशासक अधिकृतले यतिखेर जवाफ हामीलाई दिनु भएन। फोकस गरिदिनु होला अगाडि।
हस् सर, हस्। लगातार त्यही ढोका देखाउनुहोस्, बरु भित्र नजानुहोस् अरे, बोल्न कोही पनि मानिराखेन। यहाँ हेर्नुहोस् यस्तो यस्तो छ, यो यो छ भनेर लगातार त्यही देखाउनुहोस्। जति बेला बाहिर आउँछन् त्यति बेला हामी त्यहीँ पछि जवाब खोजिन्छ, दिन मानिराखेन, जवाब दिन सकेका छैन। सामाजिक सञ्जालमा यस्तो समाचार आउँदा समेत नगरपालिकाले कुनै प्रतिक्रिया दिएको छैन र अहिलेसम्म बोल्न मानेको छैन भन्ने विषयमा त्यहीँ लगातार त्यहीँ बोल्नुहोस् भन्नुहुन्छ अध्यक्ष।
र हामी लगातार यो दृश्य देखाइरहेका छौँ घोडाघोडी नगरपालिकाबाट। यतिखेर हामी थप लाइभ गर्नेछौँ फेरि र जुन रूपमा उहाँहरू भित्र व्यस्त हुनुहुन्छ र थप म त्यतिखेर तपाईँलाई जोडौँला एकछिनपछि। र अहिले म चाहिँ बिदा हुन्छु र जाँड पार्टीको विषयमा खुल्लस्त के हो कुरा तपाईँलाई विस्तृतमा हामी देखाउनेछौँ घोडाघोडी नगरपालिकाको।